म शिबराज देबकोटा, पोखरा 16 है। हामी हाम्रो केही समय अगाडि हाम्रो अर्जुन भाइको अप्रत्याशित रूपमा चाहिँ किडनी फेल भयो भन्ने सूचना चाहिँ हामी एउटा सानो मिटिङमा थियौँ। हामी हाम्रो इकाइको चाहिँ मिटिङमा चाहिँ हामी चाहिँ थियौँ। त्यो मिटिङमा चाहिँ कुरा उठेको रहेछ। त्यो मिटिङमा म नभएको बेला उठेको रहेछ। अनि मलाई हाम्रो भीम गायक भाइले चाहिँ फोन गर्नुभयो, काठमाडौँ हुनुहुँदो रहेछ। उहाँले फोन गरेर दाइ यसो यसो रहेछ, तपाईँको त्यो मिटिङमा चाहिँ कुरा उठ्या रहेछ, ल यसो यसो गर्नु पऱ्यो, केही छैन उसको भनेपछि अब सामान्यतया के लाग्ने भयो त भन्दा यो छाना राखौँ भन्ने कुरामा चाहिँ हामी कन्भिन्स भएर तात्कालीन अवस्थामा सांसद हुनुहुन्थ्यो हाम्रो दुईटै मन्त्री हुनुहुन्छ अहिले कुमार खड्का माननीय र माननीय बिन्दु कुमार थापा, उहाँहरूसहित लगायत का साथीहरूले चाहिँ केही रकम जम्मा गरेर हामीले यो टिन छाउने कार्यक्रम पनि हामीले सम्पन्न गरेका थियौँ तात्कालीन अवस्थामा। त्यो भलै त्यो बाहिर मिडियामा त्यति धेरै आएन, हामीले भित्र नै यो काम गऱ्यौँ, सम्पन्न गऱ्यौँ। अनि म कन्भिन्स नहुने कुरै थिएन। म कतिपय कुरामा यो कार्यक्रम गर्नुपर्छ भन्ने विषयमा कन्भिन्स नभइकन गऱ्यो भने कहिलेकाहीँ आलोचना खेप्नु पर्ने अवस्था रहने हुनाले चाहिँ हामीले चाहिँ आलोचना चाहिँ खेप्न नपरोस् भन्ने हिसाबले चाहिँ कन्भिन्स हुन चाहन्छौँ। स्वाभाविक रूपमा भाइको न्यून आय भएको कुरा चाहिँ हामीलाई थाहा थियो र यो कार्यक्रम चाहिँ अगाडि बढेको थियो। चाहिँ मैले तत्कालीन अवस्थामा केही साथीहरूलाई चाहिँ फोन गरेर सोधेर रकम उठाउन सुरु गरेँ। म आफैले पनि त्यसमा सुरुवात गरेँ। सँगसँगै हाम्रो अनिल बस्नेत भाइ, उहाँले चाहिँ पहिलो सुरुवात चाहिँ उहाँले गर्नुभयो। अनि मदन बस्नेत, धर्मराज थापा, गणेश थापा, पदम दाई लगायतका साथीहरूलाई चाहिँ मैले फोन गरेर हजुरहरूले के गर्ने होला, यसो यसो गर्ने भन्दाखेरि ल मेरो यति रकम राखिदिनुहोस् भनेर सुरुवात चाहिँ त्यसरी भएको थियो। र यो कार्यक्रममा अहिले चाहिँ हामी रकम हस्तान्तरण गर्ने कार्यक्रममा छौँ र अहिले हामीमा चाहिँ गण्डकी प्रदेशका कानुन न्याय तथा प्रदेश मामिला मन्त्री बिन्दु कुमार थापा चाहिँ यहाँ चाहिँ हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ। त्यसै गरी मैले नेकपा एकीकृत समाजवादीका नेता गोपाल गिरी दाई यहीँ हुनुहुन्छ, नेपाली काङ्ग्रेसका नेता हाम्रो लक्ष्मी पाण्डे हुनुहुन्छ, त्यसै गरी पत्रकार राजबहादुर गुरुङ पनि हामी माझ हुनुहुन्छ। त्यसै गरी हाम्रो नेपाली काङ्ग्रेसका पूर्व महाधिवेशन प्रतिनिधि पदमसिंह गुरुङ, महाधिवेशन प्रतिनिधि मदन बस्नेतज्यू लगायतका साथीहरू चाहिँ
राधाकृष्ण।
हाम्रो 20को एकाइ सभापति।
र 20को इकाइ सभापति पनि हाम्रो यो कार्यक्रममा उपस्थित हुनुभएको छ। त्यस्तै गरी महाधिवेशन प्रतिनिधि राधाकृष्ण गुरुङज्यू पनि हाम्रो माझ उपस्थित हुनुभएको छ। अब नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पनि हुनुहुन्छ हाम्रो गणेश थापाज्यू, उहाँ पनि यहाँ यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। मैले कतिको नाम लिएँ, नाम छुट्यो भने अनि हाम्रो क्षेत्रीय सचिव महेन्द्र अधिकारीज्यू पनि हाम्रो कार्यक्रममा हुनुहुन्छ।
क्षेत्रीय सचिव।
र यो कार्यक्रममा हस्तान्तरण गर्ने कार्यक्रममा मैले सामान्यतया के त भन्दा हिजोसम्म 1,42,000 को चाहिँ आकलन आएको थियो। हिजो बेलुका मात्रै मलाई प्रगति इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल दिनेश, संस्थापक प्रिन्सिपल दिनेश श्रेष्ठले चाहिँ अमेरिकाबाट फोन गरेर मेरो नाममा चाहिँ 10,000 रुपियाँ राखिदिनु भाइ भन्नुभएको थियो। र उहाँले दिएको 10,000 गर्दाखेरि 1,42,961 थियो। अहिले तत्कालै चाहिँ ओममाया नेपालीज्यूले चाहिँ रु 500 दिनुभएको हुनाले यहाँ चाहिँ 1,53,461 रुपियाँ चाहिँ जम्मा हुन आएको छ। मसँग सुरक्षित नै छ र त्यो चेकको रकम चाहिँ म पढेर चाहिँ कम्तीमा सुनाउन चाहन्छु। मैले यसलाई चाहिँ 2079 श्रावण 8 गतेको डेट, मैले डेट 7, 8 अथवा 9 कुन चाहिँ हो त्यो डेटमा चाहिँ सुरु गरिएको थियो, तर 8 भनेर राखेको छु मैले। र यसलाई यो क्याम्पेनलाई मैले अर्जुन गायक उपचार सहयोग सङ्कलन अभियान भनेर चाहिँ यसलाई चाहिँ राखेको थिएँ। म आफैले नामाकरण गरेको थिएँ र म दाताहरूको चाहिँ नाम सर पढेर चाहिँ सुनाउन चाहन्छु। भएको छ। त्यसै बस्नेत महेन्द्र गुफा रु 2000, सुरेश श्रेष्ठ, सृजना श्रेष्ठ जोगीमढी उहाँहरूले 2000 दिनुभएको उहाँको दम्पतिले चाहिँ, राजेन्द्र बहादुर देवकोटा रु 1000, लक्ष्मी पाण्डे लामाचौर हाम्रो महाधिवेशन प्रतिनिधि समेत हुनुहुन्छ रु 2000, तिलकुमारी प्रदीप कुमार लामिछाने जोगीमढीकै हुनुहुन्छ उहाँले रु 1000, धर्मराज थापा अमरदीप रु 1000, मदन बस्नेत मैदान महाधिवेशन प्रतिनिधि हुनुहुन्छ उहाँ 2000, शिवराज देवकोटा रु 1500, गणेश थापा पवित्र गणेश हार्डवेयर रु 2000, चिनबहादुर कार्की जुम्लेटी उहाँ हाल चाहिँ युएसएमा हुनुहुन्छ उहाँले 2500 दिनुभएको छ।
त्यसै गरी विक्रम बस्नेत, बस्नेत हार्डवेयरका र नेपाल तरुण दल पोखरा 16का सभापति पनि हुनुहुन्छ, उहाँले 2500 प्रदान गर्नुभएको छ। त्यस्तै गरी अर्मला निवासी बुद्धि गुरुङ र तुफान गुरुङले रु 2000 प्रदान गर्नुभएको छ। महेन्द्र गुफा निवासी विजय सापकोटाज्यूले रु 1000 प्रदान गर्नुभएको छ। त्यसै गरी दुर्गा केसी थापा मैदान उहाँले रु 1000, अग्निधर तिमिल्सिना राधा फोटो स्टुडियो पोखरा 16 बाटुले चौरले रु 1000, राजबहादुर गुरुङ पत्रकार रु 1000, सूर्य पौडेल कालीमुडा रु 1500, सन्दीप थापा डाँडाथोक रु 2000, गीता थापा गैराबारी रु 1000, सरोजजङ कुँवर डाँडाथोक रु 1000, आकाश ताम्राकार पोखरा 16 रु 1050, सुरेन्द्र कार्की जुम्लेटी रु 1000, देवबहादुर थापा शङ्कर रु 1000, अमृत तिमिल्सिना पोखरा 16का वडाध्यक्ष हुनुहुन्छ, उहाँले रु 2000 दिनुभएको छ। राजु प्रसाद भट्टराई अर्मलाबाट रु 1000, राधाकृष्ण गुरुङ जोगीमढी दीप महाधिवेशन प्रतिनिधि नेपाली काङ्ग्रेसका रु 2500, रामजी कार्की शेरबहादुर पोखरा 16बाट रु 1000, दुर्गा केसी लामिछाने लेकसाइडमा हुनुहुन्छ, उहाँ मातृ शिशु मितेरी अस्पतालमा कार्यरत पनि हुनुहुन्छ, रु 2000, कृष्णबहादुर केसी बर्डरबोट, उहाँ भाइ चाहिँ अहिले हाल युएसएमा हुनुहुन्छ, उहाँले यो सूचना देखेर अमेरिकाबाट ल मेरो नाममा त्यो भाइ चाहिँ मसँग सँगै काम गरेको हो मल्ल इम्पोरियममा भनेर चाहिँ उसले सम्झेको पनि थियो। भाइलाई चाहिँ सुनाइदिनु होला, मलाई साह्रै उ भएको हुनाले मैले भाइको नाममा 7500 रुपियाँ भनेर भाइले पठाएको थियो। त्यसै गरी बसन्त गौतम लामाचौर हाल फिनल्यान्ड हुनुहुन्छ, उहाँ फरेस्टर हो, मेरो क्लासमेट पनि हुनुहुन्छ, स्कुल पढ्दाको साथी हुनुहुन्छ, उहाँले रु 3000। केदारनाथ भट्टराई अर्मला मनोकामना इलेक्ट्रिकल्स रु 2000, लोकबहादुर बिन्दु थापा डाँडाथोकको हुनुहुन्छ, उहाँहरूले 2000, सुन्दर स्मृति प्रतिष्ठान कञ्चन थापा दिदीले चाहिँ मलाई सम्पर्क गरेर रु 2000 पठाउनु भएको थियो तत्कालै। कमल कार्की जुम्लेटी रु 1000, कृष्ण थापा एसके एग्रो फार्मका भाइले चाहिँ रु 1500 प्रदान गर्नुभएको छ। त्यसै गरी राजपदेरा निवासी इन्जिनियर प्रकाश बस्नेतले रु 1500 प्रदान गर्नुभएको छ। त्यसै गरी अमरदीप निवासी गणेशबहादुर खड्काज्यूले रु 1000 प्रदान गर्नुभएको छ र मैदान निवासी कुमार श्रेष्ठ दाईले रु 1500 प्रदान गर्नुभएको छ। र भलाम निवासी धीरज गौतमले यो सामाजिक सञ्जाल मार्फत नै देखेर उहाँले सामाजिक सञ्जालबाट देखेर चाहिँ उहाँले मेरो एकाउन्टमै त्यो पैसा प्रदान गर्नुभएको थियो रु 1111। गौरव बस्नेत महेन्द्र गुफा रु 1000, पुष्पराज अधिकारी पुजारी थर रु 1000, होमबहादुर बानिया बानिया थर रु 1500। उहाँ अहिले हाल चाहिँ फ्रान्समा हुनुहुन्छ, त्यो सामाजिक सञ्जाल मार्फतै फोन गरेर मेरो नाममा 1500 राखिदिनु भनेर भन्नुभएको थियो। पूर्व सभापति पनि हुनुहुन्छ। भीमादेवी पौडेल घार्मी मातृ शिशु मितेरी अस्पतालको सदस्य पनि हुनुहुन्छ, उहाँले रु 1000 प्रदान गर्नुभएको छ। त्यसै गरी नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि पोखरा 7 निवासी आशिक गुरुङ भाइले रु 5000 सहयोग गर्नुभएको छ।
जनप्रियको सभापति, जनप्रिय
सो जनप्रिय क्याम्पसको सोभि सभापति पनि हुनुहुन्छ उहाँ। पदमसिंह गुरुङ घाँटीपाटन हाम्रो पूर्व महाधिवेशन प्रतिनिधि हुनुहुन्छ, उहाँले 1500। गायत्री भट्टराई अम्बिका टोल हाम्रो गुरु दत्त भट्टराईको छोरी हुनुहुन्छ, उहाँले रु 500। तोपनारायण श्रेष्ठ टिएन मैदान रु 1500।
फोन गर्ने भने कम गर्ने भन्नु
राजु गुरुङ खरिकुना र उहाँको बसाइ द्वीपमा पनि छ, खरिकुना रु 1000। कृष्णचन्द्र भट्टराई मैदान रु 1000। गोमा पौडेल छेत्री अम्मरे रु 1000। हर्कबहादुर थापा गैरबारी रु 1000। प्राय सम्पूर्ण क्याम्पेनमा उहाँ चाहिँ सामेल हुनुहुन्छ हर्कबहादुर दाई। जीवन बस्नेत राजपँदेरा रु 2000। अनुप जीसी राजपँदेरा रु 1000। माननीय बिन्दु कुमार थापा मन्त्री गण्डकी प्रदेश रु 10,000 जो अहिले हाम्रो सामु उपस्थित हुनुभएको छ। र त्यसै गरी बलबहादुर थापा मैदान रु 1000। सुनिल छेत्री भाइको चाहिँ महादेव थापा अमरदीप हाल कोरिया 2000। हरि सापकोटा मध्यमपथ रु 2000। अमन श्रेष्ठ रबिन मैदान रु 1500। देवराज चालिसे नेपाली काङ्ग्रेसका महासमिति सदस्य समेत हुनुहुन्छ, उहाँले चाहिँ रु 2000 प्रदान गर्नुभएको छ। त्यसै गरी श्रीजल बानिया रामशरण बानिया र गीता बानियाको छोरा हुनुहुन्छ, उहाँ चण्डीकाल टोल निवासी, रु 1100। गणेश बास्तोला अर्मलाको भाइ हुनुहुन्छ, उहाँ पनि प्रत्येक क्याम्पेनमा चाहिँ सहभागी हुनुहुन्छ, यस्तै खालको क्याम्पेनहरूमा रु 1000 प्रदान गर्नुभएको छ। माननीय कुमार खड्का मन्त्री गण्डकी प्रदेश, हाम्रो यसै वडाका चाहिँ मन्त्री हुनुहुन्छ, उहाँले चाहिँ 12,000 रुपियाँ चाहिँ प्रदान गर्नुभएको छ। त्यसै गरी ओम महेन्द्र गुफा गेस्ट हाउसका प्रोप्राइटर गोविन्द बस्नेतले रु 1000 प्रदान गर्नुभएको छ। त्यसै गरी सबिन जीसी सहडहरबाट रु 3000 प्रदान गर्नुभएको छ। मिलनजङ रायमाझी अमरदीप हाम्रो तरुण दलको नेता पनि हुनुहुन्छ, उहाँ रु 2000। गोपाल गिरी नेता नेकपा समाजवादी रु 1500, दाई यहीँ उपस्थित हुनुहुन्छ। जीवन पौडेल वैकुण्ठ मार्गको भाइले रु 1000। राजु बाबु कार्की जुम्लेटी रु 1000। सुभाष अधिकारी पोखरा 16 बोके चौतारा होइन
सँगै पढेको
रु 2000। शिव बानिया बानियाथर रु 2000। विष्णुमाया बानिया बानियाथर रु 1000। सुबेदार यामबहादुर राणा खवास मैदान रु 2100। Hem Gurung president independent living सेन्टरको चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ, मेरो आइएससीको क्लासमेट पनि भएको हुनाले साथीले चाहिँ प्रायः त्यो क्याम्पेनहरूमा चाहिँ सहभागी बन्नुहुन्छ, उहाँ चाहिँ डिसेबल पनि हो। डाक्टर सारांश सिंह बडरबोट निवासी डाक्टर सारांश सिंहले रु 2000 प्रदान गर्नुभएको छ। त्यसै गरी पुजारीथर निवासी मातृ शिशु मितेरी अस्पतालमा कार्यरत नारायण प्रसाद अधिकारीज्यूले रु 500 प्रदान गर्नुभएको छ। त्यसै गरी राजपदेरा निवासी प्रकाश थापाले रु 1000 प्रदान गर्नुभएको छ। त्यसै गरी रमेश भट्टराई अर्मला हाल चाहिँ राजपदेरामा पनि उहाँको बसाइ छ, रु 1100। र नवीन बस्नेत भाइ हाम्रो तरुणको भाइ हुनुहुन्छ अमरदीप निवासी, उहाँले रु 500 प्रदान गर्नुभएको छ। र हिजो मात्रै अघि मैले भने हिजो मात्रै अमेरिकाबाट फोन गरेर मेरो चाहिँ सहयोग गर्ने मन छ, त्यहाँ रु 10,000 मेरो तर्फबाट राखिदिनुहोस् भनेर प्रगति इङ्ग्लिस बोर्डिङ स्कुलका संस्थापक प्रिन्सिपल श्री दिनेश श्रेष्ठले चाहिँ रु 10,000 प्रदान गर्नुभएको छ। त्यसै गरी अहिले भर्खरै हाम्रो तरुण भाइ श्रीकृष्ण आचार्य घुरकुरा निवासी भाइले चाहिँ रु 1000 प्रदान गर्नुभएको छ। र यी मध्येमा अहिले भर्खरै उमाया नेपालीले पनि रु 500 प्रदान गर्नुभएको छ। यो मध्येमा 1000 मैले अरू सबै केही साथीहरूले भनेर चाहिँ मैले पनि त्यसलाई एसिस्ट गरेर पैसा राख्ने लिने दिने चाहिँ गरिरहेको छु। यो एउटा चिज चाहिँ मसँग आउन बाँकी छ, सम्पर्कमा आएन, मैले फेसबुकमा चाहिँ राखेको छु रु 1000को, त्यसको केही नआएको हुनाले मैले यसलाई चाहिँ अहिले राखिनँ, त्यो आएपछि मात्रै म प्रदान गर्ने गरी लगभग हामीसँग एक्ज्याक्ट रूपमा 1,53,461 रुपियाँ चाहिँ सङ्कलन भएको बेहोरा जानकारी गराउँदै सो रकम चाहिँ हस्तान्तरण गरिदिनु हुनको लागि चाहिँ मैले चाहिँ जनप्रतिनिधि पत्रकारहरूको चाहिँ रोबरमा चाहिँ प्रदान गरौँला भन्ने सोचिरहेको थिएँ। हाम्रो जनप्रतिनिधि त नेपाल सरकारका गण्डकी प्रदेश सरकारका चाहिँ माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ र उहाँ मार्फत लगायत हाम्रो सम्पूर्ण साथीहरूलाई सहभागी भइदिनु हुनमा हार्दिक अनुरोध गर्दै म यो रकम हस्तान्तरण गर्ने कार्यक्रमलाई चाहिँ अगाडि बढाउन चाहन्छु।
चेक दिने हुन्छ।
कुमार खड्काज्यूलाई र वडाध्यक्ष अमृत तिमिल्सिनाज्यूलाई पनि चाहिँ हामीले चाहिँ आमन्त्रण गरेका छौँ।
तिमी उही छँदैछ छैन हेर्नु, राखिसकेको अगाडि पछि यो छेउछाउमा तिर्ने छ नि, अस्ति ल्याएकै हो, आउँछ हेरौँ, छ त्यहाँ
विशेष कारणले उहाँको अर्को कार्यक्रम चाहिँ नसकिएको कारण उहाँहरू चाहिँ समयमा आइपुग्नु भएन। हामीले केही समय चाहिँ कुरिरहेका थियौँ।
पछि मगाएको।
यो रकम चाहिँ हस्तान्तरण गरिदिनु हुनका लागि म गण्डकी प्रदेश सरकारका कानुन न्याय तथा प्रदेश मामिला मन्त्री बिन्दु कुमार थापाज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दै यसमा सहभागी भइदिनु सम्पूर्ण दाताहरूलाई चाहिँ सहभागी भएर हाम्रो परिवारसँग भाइ बिरामी भाइ अर्जुन गायकलाई चाहिँ यो चेक चाहिँ स्वीकार गरिदिनु उनका लागि हार्दिक अनुरोध गर्छु। यसमा चाहिँ मैले काटेको चेक चाहिँ 1,42,961 छ। यो बिन्दु दाईको चेक, बिन्दु दाईले दिनुभएको चेक रु 10,000को चेक पनि यहाँ म सँगसँगै छ र अहिले भर्खरै प्राप्त यो नगद 500, यो नगद 500 चाहिँ हस्तान्तरण गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्छु।
यो लाइन पिलरले छेक्छ होला। यता यता। अनि सुख र स्वास्थ्य लाभको कामना है।
यो 500 पछाडि राखौँ न, 500 पछाडि राखौँ, 500 मात्रै।
पछाडि राख्नु।
500 मात्रै देखियो, त्यो 500।
दुईटा चेक देखाउनु।
दाइको चेक नि
दुईटा चेक।
दुईटा चेक।
होइन, एउटा देखेँ।
त्यसलाई
भयो, त्यति भए हुन्छ।
त्यसलाई मुनि पार्छु न।
मुनि पारेर हो।
ल ताली।
सबैको तर्फबाट है, अब यो छिटोभन्दा छिटो अब निको होस् भनेर हामी सबैले कामना पनि गर्छौँ। र अब यो क्रममा अब किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने भयो, डायलासिसलाई अब कन्टिन्यू लैजानुपर्ने भयो, यी अवस्थाहरूमा पनि अब हाम्रो शिवराज देवकोटा भाइले चाहिँ कलेक्सन गर्दै गरेको कति आउने क्रममा पनि छ, त्यो आयो भने पनि फेरि पछि थप हुनेछ। र अब तपाईँलाई चाहिँ भोलि अब किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था भयो अथवा यो डायलासिसलाई कन्टिन्यू गर्दै लानुपर्ने अवस्थामा भोलि आइपर्ने अप्ठ्यारोहरू समस्याहरूलाई पनि अब हामीहरू छँदैछौँ है, कहाँ के गर्नुपर्छ, हस्पिटलमा भन्नुपर्ने कुराहरू, त्यहाँ डिस्काउन्ट गर्नुपर्ने कुराहरू, अब तपाईँको अवस्था के छ मैले धेरै त बुझेको छैन। अब त्यो किडनी फेलियर नै दुइटै फेलियर भएको हो भने किडनी दिने मान्छे चाहिँ तयार गर्नु पऱ्यो होइन। अनि त्यो अवस्थामा अनि त्यहाँ लाग्ने खर्चमा कसरी चाहिँ अब अलिकति घटाएर गर्न सकिन्छ, त्यहाँ त्यो हस्पिटल व्यवस्थापन समिति अब आनन्द बतासको चाहिँ म्यानेजमेन्टमा आइसकेको छ, उसलाई भनेर पनि हामी एकदम थोरैभन्दा थोरै मिनिमममा गर्नेतर्फ पनि लगाउँला। र यो अनि यो किडनी फेलियरको अवस्थामा चाहिँ अब उसले गण्डकी प्रदेश सरकारले पनि त्यो चाहिँ एउटा चाहिँ 50,000को रकम गण्डकी प्रदेश सरकारले पनि दिन्छ, त्यसको लागि पनि एउटा निवेदन तपाईँले दिइराख्नु होला।
त्यो पनि भन्ने।
मेरो स्वकीय सचिव पनि आउनु भएको छ होइन, सूर्यलाई दिएर त्यहाँबाट पनि के कति गर्न सकिन्छ प्रदेश सरकारको तर्फबाट पनि हामी गरौँला। क्यान्सरको लागि चाहिँ त्यो निःशुल्क उपचारै चाहिँ प्रदेश सरकारले गर्ने गरेको छ भरतपुर क्यान्सर अस्पतालमा। किडनीको हकमा चाहिँ तपाईँले एउटा निवेदन दिनुभयो भने यसरी डक्टरको चिठी, डक्टरको एउटा चिठी चाहिन्छ, त्यसपछि वडाको सिफारिस समेत लिएर आउनु होला।
त्यसबाट पनि केही हुन सक्छ।
हामीबाट प्रदेश सरकारबाट गर्न सक्ने सहयोग चाहिँ हामी गरौँला है।
एकछिन ऊ हेर्नु, एकछिन।
सुनाउन चाहन्छु। र तिलबहादुर गुरुङ नेपाली काङ्ग्रेस पोखरा 20 का सभापति हुनुहुन्छ, उहाँले रु 500 प्रदान गरेर जानुभएको छ। त्यसै गरी नेपाली काङ्ग्रेस क्षेत्रीय सचिव कास्की क्षेत्र नम्बर 2 का सचिव महेन्द्र अधिकारीज्यूले रु 500 प्रदान गर्नुभएको छ। त्यो समेत जोड्दा 1,54,461 रुपियाँ चाहिँ हामीले चाहिँ हस्तान्तरण गर्न गइरहेका छौँ। र यो समेतको रकम चाहिँ हस्तान्तरण गरिदिनु हुनका निम्ति म गण्डकी प्रदेशका भौतिक पूर्वाधार मन्त्री कुमार खड्का र वडा अध्यक्ष अमृत तिमिल्सिनालाई चाहिँ हार्दिक अनुरोध गर्छु र सबै साथीहरूलाई सबै साथीहरू सहभागी भइदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु।
पैसा नदेखा नि।
पैसा तलपट्टि।
चेक देखायो।
अब सरले चाहिँ केही पर्यो भने केही उ गर्ने विषयमा सरसाथीमा आफैले पनि।